हेलो गाइस, नमस्ते। सबैजना ठिकै हुनुहुन्छ होला है। म पनि तपाईँहरूको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। र यसरी नै सधैँभरि ह्याप्पी ह्याप्पी रहेर है राखिरहनु होला भन्दै है, मेरो भिडियोलाई मन पराएर मिठो मिठो कमेन्टहरू छोड्दै गर्नु होला र सेयर कमेन्ट गर्नु नबिर्सिदिनु होला र नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। आज पनि म र मेरो भदैनी चाहिँ जाँदैछौँ है। कहाँ जाँदैछौँ त्यो चाहिँ म तपाईँहरूलाई भिडियो मार्फतै देखाउँदै जानेछु। पानी परिरहेछ, यो छाता ओढिरहेछौँ है। ऊ मेरो भदैनी आइपुग्यो। अन्त अब भदैनी कता कता नगइन्जेल त मेरो साथी नै भदैनी हो। त्यहाँदेखि साथ फेरि गएपछि त म एक्लै नै हो है। आफ्नो ड्युटी जानुपर्छ, आफ्नो उयो गर्नुपर्छ, त्यही हो। अब नानीहरूलाई साथमै राखिरहेर पनि भएन, कति कुरोहरू गराउनु पनि पर्छ है। र कहाँ जान्छ के जान्छ त्यो भिडियोबाट नै तपाईँहरूलाई देखाउँदै जानेछु, हेर्दै जानुहोस् ल। गाडी पर्खिरहेको छौँ हो, अन्त गाडी पर्खिरहेको छौँ। अब गाडी आउँछ होला है, गाडी आएपछि हामी जान्छौँ। गाडीमा चढेकोहरू देखाउँदिनँ, किन भन्दा छाता मार्नु कि गाडीमा चढ्नु कि हुन्छ नि त। अन्त त्यसले गर्दाखेरि चाहिँ हामी अब गाडी आउँछ र जान्छौँ। भाइ पनि आउँदै रहेछ, आज कुसी औँसी है। आज बाबा बाउको मुख हेर्ने दिन भन्छ नि त। अन्त बाउको मुख हेर्ने दिन त सधैँभरि नै बाउ है को मुख हेर्नै पर्छ, किन भन्दाखेरि बाउ आमाले नै हामीलाई पालन पोषण गरेर यहाँसम्म हामीले होइन ल्याएको हो। अब हेलो भाइ, हिँड्यो, मेरो मामाको छोरा हो। अन्त त्यहाँदेखिको अब खासमा चाहिँ यो चाहिँ एउटा बाहिर देशमा बाहिर देशको त्यो बाहिर कन्ट्रीमा चाहिँ नि त्यो उयो हुँदैन अरे कि बाउ आमालाई टाइम दिने फुर्सदै हुँदैन अरे नि त, यति साह्रो बिजी हुन्छ अरे कि। अन्त त्यहाँको गभर्मेन्टले चाहिँ क्या त अब एक दिन भए पनि तिम्रो जन्म दिने आमा बाउको चाहिँ एउटा मुख हेर्ने दिन है, उनीहरूलाई खुसी पार्ने दिन भनेर चाहिँ यो दिन पारेको भन्दो रहेछ नि त होइन। र फादर्स डे भन्दो रहेछ होइन। अन्त अब हामीसँग त सधैँभरि बाबा आमा रहिरहन्छ होइन, रहि त के रहन्थ्यो, मेरो त झन् छैन पनि होइन। तर नहुँदा झन् साह्रो पार्दो रहेछ, साह्रो हुँदो रहेछ है। आमा बाउ भएको जस्तो हुँदैन, चाहे त्यो बुढाबुढी नै किन नहोस् है, केही काम गर्ने भएन भने हामीलाई जन्म दिएर है हुर्काएर बढाएर यहाँसम्म बनाउने नै आमा बाउ हो नि त। पहिला गुरु नै आमा बाउ है, र आमा बाउको सेवा गर्नुपर्छ। म चाहिँ भन्छु Happy Father's Day, Mother's Day मनाउनु भन्दा चाहिँ बाउ आमाको सेवा गर है, दुःख मन नगराउ, त्यही भन्नु चाहन्छु है। अब त्यही हो, अब हामीलाई सानो सानोमा मुख नलाग्दा, हाम्रो बोलीहरू नबुझ्दा पनि उनीहरूले बुझिदिन्थ्यो होइन। र उनीहरूले कतिवटा कुराहरू अब हाम्रो बुझेर है हामीलाई सपोर्ट गर्थ्यो नि त। अन्त उनीहरू झिझो मान्दैन थियो। अहिलेको आमा बाउले अलिकति के भने नि, बुझेनौ तिम्रो आवाजै राम्रो आएन, तिमीले कान सुन्दैनौ, तिमीले राम्रो बोल्दैनौ भनेको पनि सुन्छु है। त्यसो नभन्नु होला, सबले आमा बाउलाई एकदम माया गर्नु होला है। आज फादर्स डेको दिन मैले यो कुरा भनेँ, हुन त म पनि भयङ्कर होइन होइन, र पनि एउटा हामीलाई चाहिँ लागेको कुरो हुनु चाहिँ मेरो आमा बाउसँग बाउ आमाले मुख लाग्ने पनि हामीलाई बनाएन, अनि हामी मुख पनि लागेन है। र मेरो भदैनीले पनि त्यही सिक्यो, र हामीले जे गर्छ त्यही सानोहरूले सिक्छ नि त। त्यसले गर्दा आमा बाउलाई हामीले माया गऱ्यो भने पछि हामीलाई पनि माया गर्ने हाम्रै छोराछोरी हुन्छ है। त्यो एउटा कथा जस्तो क्या, त्यो डोकोमा क्या बाउलाई पल्टाएर तलबाट झारिदिन्छु भनेर डोकोमा बोकेर जाँदा क्या त नातिले किन बाबा यो डोकोमा बाबा बाजेलाई बोकेको भन्दाखेरि बाजे कि बोजूलाई, अब त्यो कथा छ होइन, तपाईँहरूले सुन्नुभएको होला। अन्त अब बुढो भयो, अन्त यो डिलबाट चाहिँ तल फ्यालिदिउँ भनेर नि भनेर, ए हो भनेर। अन्त बाबा त्यो डोको चाहिँ ल्याउनुहोस् है भनेर नि त, किन भन्दा पछि तपाईँहरू पनि त बुढो हुन्छ, त्यति बेला त्यही डोकोमा लान्छु नि भने अरे। भन्दा चाहिँ होइन नि नानी, जिस्केको पो त, त्यस्तो कहाँ हो, माया गर्नुपर्छ बाजे बोजू आफ्नो बाउ आमालाई भनेर चाहिँ त्यहाँदेखि घरमा ल्याएर मजाले स्याहार्यो अरे। त्यो सबक हो नि त त्यो अब है नानीको यो कथाबाट पनि होइन। र नानीहरूले पनि हामीले जे गर्छ त्यही सिक्छ। हामीले मजाले मिठो बोल्यो भने मिठो बोल्छ होइन, नराम्रो नराम्रो बोल्यो भने नराम्रो बोल्छ, त्यही हो नि त। त्यसले गर्दा मेरो आमा बाबाले चाहिँ हामीलाई नराम्रो नमिठो बोल्नु चाहिँ सिकाएन है। र मेरो आमा बाउ चाहिँ भगवानै बडा सरह हो होइन, भगवान्कै पासमा जानुभयो र पनि हाम्रो हृदयमा चाहिँ जिउँदै हुनुहुन्छ है। र हामीलाई उहाँहरूले दिनुभएको संस्कारै हामीसँग अहिलेसम्म भइरहेको छ है। र अब खुसी पनि लाग्छ है। त्यसले गर्दाखेरि अब एकदमै खुसी खुसी नै भएर बसिरहेको छु है। आजको दिनमा हामीले बाबा आमालाई पुरा सम्झ्यो। आजको दिनमा मात्रै नसम्झेर सधैँ नै पूजा गर्दा अब सम्झिनै पर्छ है। फर्स्ट गुरु नै अब माता पिता हो र हामीले बुढाबुढी भए पनि जे भए पनि चाहे उनीहरूको लुगाफाटासँग जज गर्नु हुँदैन। सबसे ठुलो चाहिँ आमा बाउले पहिला फाटेको लुगा लाएर भए पनि आफ्नो नानीहरूलाई चाहिँ क्या अब राम्रो राम्रो लगाउँ, राम्रो खानु दिउँ, राम्रो जग्गा पठाइदिउँ भन्ने नै हुन्छ है। र चाहिँ हामीले आफ्नो आमा बाबालाई पनि एकदमै इज्जत दिनुपर्छ है, कराउनु हुँदैन। त्यसरी कराउँदाखेरि आफ्नै जन्म दिएको छोराछोरीले कराउँदाखेरि मन दुख्छ क्या, त्यो मन दुखाउनु नै ठुलो पाप हो भन्छ नि त। भगवानै नमान तर आमा बाउलाई खुसी राख, आमा बाउलाई राम्रो गर भन्ने नै छ नि त है। शास्त्रमा पनि त्यही छ होइन, श्रीराम भगवान्ले पनि त्यही गर्नुभएको हो होइन। र आफ्नो नानी ऊ प्राप्ति दिदी, प्राप्ति दिदी साईराम, हामीले ऊ प्राप्ति भनेर चाहिँ सानो थियो नि त है। अब नानीहरूलाई चाहिँ सानोमा हुँदा चाहिँ दिदी भन्दा खुसी हुने क्या, अन्त त्यस्तो हुन्छ। ठुलो हुँदै गएपछि चाहिँ फेरि 13 वर्षहरू काटेपछि चाहिँ सानो हुनु खोज्छ अरे नि त। अब ला त्योभन्दा त म सानो हो तर यस्तो भन्ने हुन्छ अरे नि है। एज भन्ने चाहिँ त्यस्तो हुन्छ। नानीहरू हुँदा चाहिँ म ठुलो म ठुलो भन्छ, ठुलो भएपछि चाहिँ कहाँ ऊ त ठुलो होइन नि, म पो ठुलो, म पो ऊभन्दा सानो त भन्नु थाल्छ है। त्यो याद गर्नुभएको छ होला है। र अब हाम्रो बिसी गाउँले भ्लग दादा हाम्रो ले पनि उहाँले पनि मजाले ताँबाको बनाउनु भएछ, खुसी लाग्यो है ताँबाको। अन्त हाम्रो उषा है बहिनीले पनि एकदमै मजा मजाले उयोहरू गरेको देखाउनुहुन्छ है। अब धेरै धेरैको सबैको मलाई एकदमै मनपर्छ है सबैको। हाम्रो म्यारी गोल्ड भन्ने चाहिँ उयो रहेछ, भिलेज लाइफ म्यारी गोल्ड छ नि, उहाँको चाहिँ छोरीको नाम म्यारी रहेछ नि त है, म्यारी गोल्ड उहाँको नाममा रहेछ नि त है। मैले अस्ति उहाँको बर्थडेमा पो मैले चाल पाएको है, हाम्रो म्यारी गोल्डको चाहिँ बर्थडे हो भन्नुहुँदै थियो नि त। अन्त एकदमै खुसी लाग्यो है त्यस्तोहरू आफ्नो छोरीहरूको है। उहाँको अब कति मजाको मिठो बोलीहरूले बनेको भिडियोहरूमा हेर्छु होइन, सबै सबैको हाम्रो आनन्द जोजोहरूको हेर्छु होइन, हाम्रो बिमला, हाम्रो आशाले पनि एकदमै, आशा दिदी, आशा साथीले पनि एकदमै मजाले है बनाउनुहुन्छ, खाएकोहरू, नाचेकोहरू, तिजहरू मनाएकोहरू कति मजा मजाको है। सबै सबैको मैले सबैको नाम चाहिँ लिनु सकेको छुइनँ है, लिँदै गर्छु। अन्त मेन चाहिँ चौरे, खाडीको चौरे भाइलाई चाहिँ एकदम सम्झेको छ है। खाडीको चौरे भाइले पनि एकदमै मजाले है, अब किन चौरे भाइ भनेको अरे भन्दा उहाँले अब बुढो हुँदै गएपछि जसको पनि त मेरो पनि त यस्तो हेर्नुहोस् न अहिले यस्तो भएको छ कि यो चौरी पर्दैछ नि है। अब चौरी पर्ने समय नै हो नि त, अब चौरी पर्छ है, उहाँको अनुहार चौरी पऱ्यो भनेर पो चौरे खाडीको चौरे राखेको अरे है। अन्त त्यो पनि अब एउटा हँसाउने है, एउटा सबलाई रिसिरहेकोलाई पनि हँसाउने मजाको बनाउनुहुन्छ है, मलाई एकदमै राम्रो लाग्छ। र आज चाहिँ हामी यसरी सपिङ है कतिवटा के केहरू गर्नु जाँदैछौँ, छुट्टीको बेलामा त हो जानुपर्ने। र हामी फुपू भदैनी जाँदैछौँ। फुपू अब भदैनी फेरि मेरो टाढो जाँदैछ नि, तपाईँहरूलाई म त्यो मेरो भ्लगद्वारा नै तपाईँहरूलाई देखाउने छु कहाँ जान्छ के जान्छ है। र म तपाईँहरूलाई त्यो सबै बताउँदै जानेछु है। हामी मेरो पहिला पहिलाको भिडियोमा हामी कतिजना परिवार, म कहाँ बस्ने है, म के गर्छु, मेरो उयो के हो, सबै मैले मेरो भिडियोद्वारा मैले तपाईँहरूलाई भनेको छु होइन। र त्योहरू पुरानो पुरानो भिडियो हेर्नुभयो भने चाहिँ होइन। र अहिले चाहिँ अब नयाँ जतिजना पनि हुनुहुन्छ है, उहाँहरूलाई पनि मेरो परिचय त्यही हो। अब म चाहिँ माइतमै बसेर होइन, माइतमा बसेर मेरो आमा बाउको सेवा गर्नु पाएँ, त्यो पनि सबसे ठुलो हो। यति हो, मेरो सासू ससुराको गर्नु पाइनँ, त्यसमा दुःख छ होइन। तर के गर्नु, ड्युटी भनेको ड्युटी हुन्छ। आफ्नो मेरो आमा बाउले पढाएर होइन, एउटा संस्कार दिएर एउटा उयो गरेको एउटा नोकरी होइन, एउटा काम होइन, त्यो काम भगवान्को एउटा ठुलो मलाई चाहिँ उयो वरदानै लाग्छ होइन। अब किन भन्दा हामीले अब नानीहरूको सेवा गर्नु, नानीहरूलाई उयो गर्नु नै एकदमै अब शिक्षा दिनु है, राम्रो राम्रो कुरोहरू सिकाउनु एउटा धर्मकै काम लाग्छ। यही विषय लिएर मैले ससुरालीमा चाहिँ त्यति टाइम पनि दिनु पाएको छुइनँ। तर माइतमा चाहिँ मेरो आमा बाबा बित्नुभयो होइन, कस्तो दुःख लाग्छ सोच्दा पनि। अब उहाँहरू भएको जस्तो कहाँ हुन्छ होइन, हामीलाई पुरा कमीको महसुस अब हुन्छ। जाँदा पनि मलाई यति मन दुख्छ है। त्यहाँदेखिको मेरो दाजु हुनुहुन्थ्यो, मेरो दाजुको पनि ऊ मेरो भदैनी जो अहिले देख्नुहुँदैछ होइन, उहाँै हो एउटा छोरी होइन। र दाजु म भदैनी बस्छु होइन। अन्त वरिपरि त छ, अब हाम्रो कान्छा दाजु छ, यता बडाको छोराहरू छ होइन, अब यता मामा माइजूहरू हुनुहुन्छ, सबै सबै हुनुहुन्छ, शाखा सन्तान थुप्रै हुनुहुन्छ, उता ताप्लेजुङतिर हुनुहुन्छ होइन, दार्जिलिङतिर सबैतिर, सिलगढीतिर सबैतिर छ आफ्नो मान्छेहरू। र पनि अब हामी घर परिवारमा चाहिँ तिनजना छौँ है। र अब भदैनी पनि गएपछि म र मेरो मात्रै हुन्छौँ है। र कतिवटा कुरोहरू मेरो दाजुले मलाई हर कुरोमा सपोर्ट गर्नुहुन्छ होइन। मेरो बाउ आमा भनेको जस्तो नै छ, एकदमै राम्रो छ है। र मेरो दिदीहरू हुनुहुन्छ है, मेरो दिदीहरू पनि हुनुहुन्छ, ठुलो दिदी आशा दिदी, उहाँले पनि भ्लगहरू गर्नुहुन्छ है, बनाउनुहुन्छ फेसबुकमा, आशा तामाङ पाख्रिन होला सायद उहाँको। अन्त यता हाम्रो मेरो मिरा दिदी, माइली दिदी हुनुहुन्छ, मिरा दिदी है। हामी तिनजना दिदी बहिनी, दुईजना दाजुभाइ, अन्त अरू थुप्रै हुनुहुन्छ अब शाखा सन्तानमा त है। यस्तै यस्तै कुरा लिएर अब गाडी आउँदैछ र म फेरि पछि अर्को अलिकति जोड्ने छु है। र कहाँ जाँदैछु, के जाँदैछु भन्ने। अन्त गाडी आयो, हामी गाडीमा चाहिँ अब चढ्छौँ र गाडी चढेको चाहिँ म देखाउँदिनँ, अलिकति कुन गाडीमा चढ्ने रहेछु म देखाउँदैछु ल। अन्त आयो गाडी चाहिँ, अन्तखेरि म अहिले भरे ए यो गाडी होइन, यो गाडी चाहिँ म हामीले भनिहाल्यो नि त फेरि। ए आज त रिवाज पनि थिएछ है, आज त रिवाज पनि थिएछ, हामीले भनिहाल्यौँ नि त। अन्त हामीले अर्को गाडी भनेको छौँ, अब के गर्नु भनिहाल्यौँ है। रिवाज आउँदैछौँ ल। अन्त यो गाडीमा चाहिँ हामी चाहिँ गयौँ न है। अन्त मेरो कहानीहरू, अधुरो कहानीहरू भइरहेको छ है। म अधुरो कहानी पुरा गर्नेछु है। तपाईँहरूलाई बिस्तारै बिस्तारै मेरो विषयमा सबै सबै भन्नेछु। फुलहरू हेर्नु न कति मजाले फुलिरहेछ डेलियाहरू है। र गाडी आउँदै होला, त्यो गाडी आएपछि चाहिँ हामी चढेर जाने है। र यस्तै अब कुराहरूलाई लिएर है। अन्त मैले अब हेर्नु न पानी झरीमा छाता ओढेर है, यसरी यसरी छाता ओढेर है। अन्त उयो गर्दा भिडियो गर्दाखेरि भनेको छ नि क्यामेरा पनि जोगाउनु है भनेर भन्छ है। हुनु त ठिकै हो, राम्रो हो, पानी झरीमा साह्रो पर्छ भनेर भन्नुभएको छ है। कति साथीभाइहरूले यति मजाले मिठो मिठो कमेन्टहरू भन्नुहुन्छ है, मलाई माया गर्नुहुन्छ है, र खुसी लाग्छ। मिठो मिठो कमेन्टहरू दिनुभएको हुन्छ तपाईँहरूले। र कतिजनाको चाहिँ कमेन्ट गएको छैन, सरी है। हाम्रो कतिजनाको भिडियोहरू हेर्दैछु तर कमेन्टै मेरो घरिघरि अफ हुन्छ। अन्त मलाई एकजना साथीले पनि भन्नुभएको थियो, तपाईँको भिडियो त के भयो, मेरोमा त कमेन्टै सो गर्दैन भनेर भन्नुभएको थियो है। कमेन्ट सो गर्दैन भन्नुभएको थियो। कोही कोही बेला त्यस्तै हुँदो रहेछ साथी, कमेन्ट हामीले पनि कमेन्ट गरेको हुन्छ कि, तर त्यो कमेन्टै गएको हुँदैन है, कि हो अचम्म गएको पनि हुँदैन, फेरि भरे सो नै गर्दैन। अन्त कसैको चाहिँ फेरि नआएको हो कि है। तर मलाई अन्त त्यही कारणले गर्दाखेरि भ्युवर्स चाहिँ हुन्छ नि त होइन। सायद मेरो साथीहरू होला, हेरेको होला, तर उहाँहरूकोबाट कमेन्ट गएन भन्ने नै लाग्छ है। मलाई मेरै जस्तो लाग्छ। र अब गाडी पनि आउने आउने बेला भयो, अन्तखेरि हामी गाडी आएपछि चाहिँ चढेर जाने है। अन्त हामी तपाईँहरूलाई त्यो सायद सेकेन्ड पार्ट हुनसक्छ है त्यो भिडियो चाहिँ, हामी कहाँ गएको रहेछौँ, के के किन्ने रहेछौँ है, र मेरो भदैनी कहाँ जाने रहेछ, त्योहरू चाहिँ म तपाईँहरूलाई सेकेन्ड पार्टमा देखाउँछु नै होला है। यो चाहिँ फर्स्ट पार्टै हुन्छ होला, किन भन्दा हिजो मैले भिडियो बनाउनु भ्याइनँ, बिर्सेछु है। मेरो रिपोर्ट के के भन्दाखेरि हेर्नु न फुल, यो धोक्रे फुल के के भन्छ, गोपिनी फुल पनि भन्छ है। मजाको सेतो, यसमा कलर कलरको हुन्छ, रातो पहेँलो रातो है, त्यस्तो हुन्छ। सेतो पनि राम्रो हुँदो रहेछ। अन्त मेरो भदैनीको पनि फोन आएको आएको भयो साथीहरूको है। अन्त यो चाहिँ स्कुटी आउँदैछ, स्कुटी आउँदैछ, गयो पनि है। अन्त अब तपाईँ मेरो भदैनीलाई के भन्छ, मैले यस्तो यस्तो आउँदैछ, गाडी कुद्दैछ, यस्तो हुँदैछ, देख्दैछ त हौ, अन्त के भनिरहेको भन्छ क्या, हाँस उठ्छ अब त्यो भन्ने है, उयो नै हो। र हाम्रो एसबी राई ज्यूको पनि लौकाहरू पुरा फलेको रहेछ। म एक दिन आउनेछु लौका ल्याउनु। लौकाको मोमो चाहिँ यति मिठो हुन्छ कि वाउ है, मिठो हुन्छ। लौका मासुतिर मिठो हुन्छ, सुकाएको मासुतिर है। अन्त लौका फलेको रहेछ धेरै हाम्रो के अरे साथीभाइहरू हाम्रो जोजोहरू सबले यो 15 अगस्तको पनि मजा मजाको हाल्नु भएको थियो है। र कतिजनाको अब मैले उयो गर्नु पाएको छुइनँ है। अन्त के अरे कतिजना चाहिँ अब ठुल्ठुलो युट्युबरहरूको चाहिँ म हेरिदिन्छु, कमेन्ट पनि छोडिदिएको हुन्छु कि, तर हामीलाई तान्ने चाहिँ गर्दैन है। हामी जस्तो सानो सानो युट्युबरहरूलाई तान्नु होला, तपाईँलाई रिक्वेस्ट छ है, हामीलाई उकालो तान्नु होला, हामी तपाईँहरूलाई ठेल्ने छौँ है। ठेल्यो भने त तपाईँहरू पनि अझै माथि जानुहुन्छ होइन।
अन्त हामीलाई तपाईँहरूले तान्नु भएन भने हामी कसरी तपाईँहरूलाई ठेल्नु भन्दै, हामी सानो सानो युट्युबरहरूलाई ठुल्ठुलो युट्युबरहरूले तान्नु होला। हामी पनि तपाईँहरूलाई ठेल्दै जानेछौँ है। र हाम्रो पनि भर्खर भर्खर युट्युबरहरू जसले भिडियोहरू बनाउनु हुँदैछ है, उहाँहरूलाई हामी पनि दोहोऱ्याएर लानेछौँ हामीसँगै हो। किनभने हामी पनि धेर भएको छैन, हाम्रो पनि त्यस्तो बेसी छैन, हामी पनि त्यस्तो ठुलो उयो भएको छैन है। किनभने हामी चाहिँ एउटा काम लाग्ने कुरोहरू, एउटा इन्फर्मेसनको कुराहरू मात्रै भन्छौँ नि त, त्यसले गर्दाखेरि चाहिँ हाम्रो भाइरलै हुँदैन है। हामी नराम्रो बोल्नु पनि सक्दैनौँ, नराम्रो भन्नु पनि सक्दैनौँ। त्यसले गर्दा गाडी आयो कि गाइस, अब यो चाहिँ अब सेकेन्ड पार्टमा हुन्छ होला है, यो गाडीदेखि उता चढेको चाहिँ। अन्त तपाईँहरूले लास्टसम्म हेरिदिनु भयो, मिठो मिठो कमेन्ट छोडिदिएकोमा धन्यवाद छ है। र फेरि नेक्स्ट भिडियो लिएर आउने नै छु, गाडीमा कुन चाहिँमा चढ्छु देखाउने छु ल। अन्त मिठो मिठो कमेन्टहरूको आश राख्दै है, अब गाडी कुन आउँदैछ अन्त त्यसमा चाहिँ चढ्ने छु है। अन्त तपाईँहरूलाई त्यो गाडीसम्म चाहिँ देखाउँ भनेर चाहिँ यहाँ पर्खिरहेको छु, कुन गाडीमा चढ्छु भनेर। अन्त हाम्रो त सायद लास्ट सिटहरू हुन्छ, किनभने तलबाट आएको नि त है गाडी, त्यसले गर्दा हुनसक्छ अगाडि सेकेन्डमा पनि हुनसक्छ या त लास्टमा हुनसक्छ, जहाँ पनि पुग्नै मात्रै हो। मलाई त त्यो सिटको मतलब हुँदैन, पुग्नुसँग मतलब हुन्छ, सुविधासँग राम्रोसँग जाउँ भन्न चाहन्छु है। र सबैलाई have a nice day भन्दै गाडी हेर्नुहोस् ल, कुन गाडीमा, यो गाडीमा चाहिँ हामी चढ्छौँ र यो गाडीमा हामी चढेर चाहिँ जान्छौँ है। यो त